यो चाहिँ हाम्रो mini park, 7 mile mini park. Good morning बुढिया।
Good morning.
ल, गुड मर्निङ फ्याबुलो जिसबराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. र गाइज, सबैजना सन्चै नै होला है, र म पनि सन्चै नै छु। र आज फेरि नयाँ दिनमा नयाँ भ्लग हजुरहरू समक्ष लिएर आएको छु। र आजको भ्लग चाहिँ म अनि बेटर हाफ, हामी दुईजना चाहिँ कफेर भएछ भने लोलेगाउँ त्यो साइड गइरहेका छौँ। र आजको मेरो यो भ्लगमा हजुरहरूलाई छोटो ट्रिप गराउँदै कफेरको दृश्य देखाउनु गइरहेको छु। सायदै यो तर भ्लग चाहिँ 2 पार्ट या 3 पार्ट हुनसक्छ, लामो हुन्छ, किनकि कालिम्पोङदेखिको लिएर म कफेरसम्मको डल्लै नै सुट गर्दै हजुरहरूलाई पार्ट पार्ट गरेर देखाउनेछु है त। र कालिम्पोङदेखिको कफेरसम्मको दृश्यहरू र डिस्टेन्सहरू र कस्तो कस्तो सिनारीहरू, कस्तो कस्तो भ्युजहरू आउँछ हजुरहरूलाई पनि देखाउँदै लानेछु है त। र अन्तसम्म बनेर हेरिदिनु होला। I hope आजको यो भ्लग तपाईँहरूलाई पनि मनपर्छ होला। र मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त। र भ्लग स्टार्ट गरिरहेको छु मेरै गाउँ 7 माइलको सानो मिनी पार्कबाट है त। यो एक दृश्य मिनी पार्कको। 7 माइलको मिनी पार्कमा भ्लग स्टार्ट गरिरहेको छु। यो हाम्रै गाउँको 7 माइलको सानो एउटा पार्क, मिनी पार्क, 7 माइल पार्क है। र हेर्दै गर्नुहोला Anand Tamang Vlogs, keep watching. Starting आइसक्रिमबाट। आज दुईजना हामी बुढाबुढी कफेरको टुर गर्दै हजुरहरूलाई पनि कफेरको टुर गराउँदै लानेछु। हेर्दै गर्नुहोस् है, मजाको छ कफेरको जग्गा पनि। कफेर हल्का एक्सप्लोर गर्ने र हजुरहरूलाई पनि देखाउने त। च्यानलमा अन्तसम्म बनेर हेरिदिनु होला है त। जाउँ जाउँ। ओके, ल त साथीभाइ, 7 माइलको मिनी पार्कबाट निस्क्यौँ। अब चाहिँ कफेरको यात्रा सुरु। पर्खन हौ। ल यहाँ। ल, 7th mile park जाउँ। ल त guys, journey begin. Let's go. हामी कहाँ गएको?
कफेर।
कफेर।
भोटको बजार लागिरहेछ अहिले फेरि। आज कुन पार्टीको झन्डा लाएर कुद्दैछ भोट माग्नुको लागि। यस्तै छ आज भोट बजार कालिम्पोङ। कालिम्पोङ मात्रै होइन, सबै जग्गै छ अहिले भोटको। यसपालिको भोट चाहिँ सोच विचार गरेर दिनुपर्छ है। लु बजार आइपुग्यो हामी चाहिँ अहिले चाहिँ टाउन पुग्छ हामी, टाउन। हो खिचे खिचे नगर, त्यही मात्रै छ।
होइन।
ल कालिम्पोङको जाम भइरहन्छ प्रायः जस्तो। आज फेरि भोटको क्याम्पेनिङ गर्नेहरूको जाम लाग्छ भनेर ट्राफिकहरू अलर्ट बसिरहेको रहेछ। ल बिना हेलमेट लगाएको थियो, रोक्यो त्यहाँ। पार्टीको होस् कि के को होस्, बिना हेलमेट कहाँ अन्त झन्डा लगायो भन्दैमा भएन नि, छोड्दै छोड्दै खिचे खिचे
ला अब उसको उयो
तिराइ हुन्छ, ढाड पिराइ हुन्छ नि, ठिकै हो नि। अन्त रुल त गर्नु पऱ्यो नि फलो। पार्टीको झन्डा लगायो भन्दामा हेलमेट बिना त भएन नि त।
खिचे है।
यहाँ चाहिँ बसिरहेको रहेछ नि त। यो चाहिँ हाम्रो कालिम्पोङको मेला ग्राउन्ड यहाँ मुनि चाहिँ देख्दैन होला, वालले सबै छेलियो। अगाडि जाम लागिरहेको छ। जाम चाहिँ फेरि यतिकै हो। खुल्यो खुल्यो खुल्यो, जाम खुल्यो, जाम खुल्यो। कालिम्पोङको मोटर स्ट्यान्ड आइपुग्यो हामी चाहिँ। मोटर स्ट्यान्ड, कालिम्पोङको मोटर स्ट्यान्ड चाहिँ यहाँ छ। हाम्रो भ्युवर्सहरूलाई देखाइदिउँ होला। यो चाहिँ हो कालिम्पोङको मोटर स्ट्यान्ड। टेलिफोन एक्सचेन्जकोहरू होला, उनीहरू चाहिँ काम गरिरहेको छ।
त्यस्तै लाग्यो त्यो छोरा किन अहिले भइरहेछ नि
जाम त निकै लामै पो लाग्यो त गाइज।
राज।
यो नयाँ कर्मास किचन नयाँ खुलेको न्यू रेस्टुरेन्ट हो, न्यू। बडा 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 बडा। र साथीभाइ अहिले चाहिँ हामी 12 माइलदेखिको ओह्रालो सिन्देबुङ बाटो लाग्यौँ। र अर्को चाहिँ विकल्प यो रेली भएर जाने बाटो चाहिँ बजारबाट पनि छ, बजार भएर जाँदा पनि हुन्छ। र हामी चाहिँ अहिले अर्को बाटो 12 माइल भएर जाँदैछौँ। यो बाटो चाहिँ खुल्ला हुन्छ र चाहिँ यो बाटो गएको। र बजारबाट रेली रोडको बाटो भयो भने पनि त्यो बाटो पनि छ एउटा, त्यो बाटोबाट पनि जाँदा पुग्छ। तर त्यो बाटो चाहिँ अलिक जाम हुनु हुन्छ नि त, फेरि बाटो अलिक रफ छ, त्यसले गर्दा चाहिँ अर्को विकल्प छ भन्ने चाहिँ तपाईँहरूलाई देखाउँदै लगेको। यो बाटो चाहिँ मजाको पनि छ, राम्रो पनि छ, फराकिलो पनि छ र जाम पनि हुँदैन।
त्यही कारण चाहिँ बाटो हिँडेको र देखाउँदै लानेछु तपाईँहरूलाई आजको मेरो भ्लगमा बाटोको नजारा पनि है त। ल गाइस, अहिले चाहिँ फाटक आइपुगेँ। अघि मैले भन्दै थिएँ नि विकल्प, बाटोको विकल्प, अर्को विकल्प। हामी आएको छ अहिले यताबाट है, अर्को बजारबाट मैले जुन बाटो भन्दै थिएँ यो चाहिँ यो स्कुटी आउँदै गरेको बाटो, यो बाटोबाट पनि पुग्छ है, कालिम्पोङ बजार पुग्छ, हाट बजार पुग्छ, रेली रोड, त्यो बाटोबाट आउँदा पनि हुन्छ। अलिक सर्टकट छ तर बाटो अलिक सानो, यो बाटो अलिक सानो र अलिक बेसी जाम हुन्छ यो बाटोमा चाहिँ। र अहिले हामी जानुपर्ने यता ओह्रालो जहाँ चाहिँ अहिले गइरहेछौँ हामी। यो चाहिँ रेली जाने बाटो है, यो रेली बाटो भएर चाहिँ हामी कफेर है, लोलेगाउँ, कफेर, पन्बू, समथारहरू जाने बाटो है यो, यताबाट पनि पुग्छ। ल रेलीदेखि केही माथि आइपुगिहाल्छ हामी। ल ओके, मेरो पछाडि देख्नु हुँदै यो रेली बजार है। र अहिले चाहिँ आइपुग्यो हामी रेलीदेखि केही माथि। यहाँदेखिको रेली अब म्याक्सिमम् 2 किलोमिटर जति पर्छ। यहाँबाट देख्ने दृश्य नजारा एकपल्ट हजुरहरूलाई। रेली मुक्ति ब्रिज है। अहिले हामी यहाँबाट हुँदै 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 यो उकालो, यो बाटो उकालो जानुपर्छ। यसो भएर यो बाटो हुँदै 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 यसो उकालो, यो डाँडादेखिको पल्लो डाँडा पुग्नुपर्छ। रेलीको बजार, रेलीको बजार भन्ने, जता माया उतै छ नजर। ल रेली आइपुग्यो। अब यहाँबाट हजुरहरूलाई पनि सिनहरू देखाउँदै देखाउँदै लाने। जाउँ ल, जाउँ
साह्रै गाह्रो भयो।
ल, जाउँ
खोलो खोलो।
ल जाउँ। अब यो भ्लगलाई रेलीबाट फेरि स्टार्ट गर्छु। रेलीमा केही चापचाप चिपचिप खाउँ होला, भोक भोक पनि लाग्यो। त्यहाँबाट फेरि रेलीदेखिको कफेरको यात्रा फेरि सुरु गर्नेछु है त। Till then keep watching. Reli Mukti bridge. र गाइस यहाँ पर चाहिँ मोमो दामी पाउँछ कि, मोमो खाइदिनुपर्छ। अब मोमो खाइदिउँ ल,
ल।
मोमो खाने हो। बन्द छ क्या हौ? ए खोल्दै रहेछ। यो दोकानमा चाहिँ मोमो दामी पाउँछ नि त।
यहाँ हो।
गाडी यहीँ हालिदिउँ ल। ल Praise the Lord.
Praise the Lord.
Okay
बाघै ल।
ल ओके साथीभाइ, रेली आइपुग्यो र यहाँ केही खाना अलिअलि खाने, त्यहाँबाट फेरि जर्नी स्टार्ट गर्ने है त। टिल then हेर्दै गर्नु होला आनन्द तामाङ ब्लग्स। ल हेर्नुहोस् है गाइस, रेली मुक्ति ब्रिज, रेली बजार, रेस्टुरेन्ट, होमस्टेहरू मजा मजाको छ यहाँनिर। हामी चाहिँ आइपुगेको छ यहाँ दुईजना मोमो खानु चाहिँ। खै को छ होला? मोमो छ? के को छ होला? बिफ। हामीलाई दुई जग्गा दिनुहोस् ल। ल गाइस आइपुग्यो रेली र यहाँ केही खाजा खाने, त्यहाँबाट लाग्ने है त।
मजाको हुन्छ है।
यहाँ बसौँ, मोमो खाइदिउँ, त्यहाँबाट लाग्नु। धन्यवाद हजुर। 24 घन्टा 24 आवर्स। मोमो आयो।
ल त लिउँ है। खाऊ। दामी। ल मोमो खुवाइ भयो, अब निस्क्यौँ है। ल निस्क्यौँ। पैसा लिनुहोस्। कति भयो होला? 60 लिनुहोस्। Thank you. हुन्छ, बस्नुहोस् ल। ल जाउँ। मोमो पनि खाइहाल्यो, अब लागौँ कफेरतर्फ। ल है गाइस, आजको भ्लगमा हाम्रो लन्च चाहिँ रेलीमा। यो दोकानमा मोमो चाहिँ मिठो पाउँदो रहेछ नि यहाँनिर। के बिर्सेन होला नि तिमी?
मैले के लगेको थिएँ?
ए हो, ल जाउँ है।
मुरैको डल्ला पनि पाएँ।
मुरैको डल्ला पनि किन्यौँ। अहिले माथि कता हुन्छ मुरैको डल्ला। कोल्ड ड्रिङ्क्स पनि किनेर बोकेछौँ। कोल्ड ड्रिङ्क्स, मुरैको डल्ला खाँदै ल निस्क्यौँ, लागौँ त्यसो भए।
चिया बोकेको।
र यो बाटो चाहिँ यहाँ परबाट छुट्टिन्छ। यो लेफ्ट उकालो यताको बाटो गयो भने चाहिँ कफेर, लोलेगाउँ। यो तल्लो बाटो गयो भनेदेखिलाई चाहिँ फेरि पन्बू, निमोङहरू जाने बाटो है। हामी चाहिँ अहिले लाभा, यो लाभा पनि पुग्छ यो बाटो। र कालिम्पोङदेखिको रेलीसम्मको यात्रा लगभग 16 किलोमिटरहरू है हाम्रो। र टाइम भन्नुपर्दाखेरि म्याक्सिमम् 40 मिनट, 40 मिनट्स। कालिम्पोङदेखिको रेली आइपुग्नु 40 मिनट, त्योभन्दा बेसी लाग्दैन। र अहिले चाहिँ हाम्रो कफेरको यात्रा भइरहेछ। मजा आउँदैछ?
मजा आउँदैछ।
ल। र अब यो भिडियोलाई एक जग्गा माथि गएर बिसाउँदै एन्ड गर्ने है त। बाटो बन्ने चाहिँ यो। रेलीको नजारा, एक दृश्य, तलको होमस्टे। तल रेली खोला। ओके साथीभाइ, रेलीबाट उकालो लागेपछि आइपुग्यो हामी चाहिँ लोले चर्चमा है, Sacred Heart Church. Sacred Heart Church चाहिँ तल है। कस्तो दामी बनाइदिएको छ यो चर्च पनि है।
र अहिले चाहिँ आइपुग्यौँ हामी लोले चर्चमा। र ओके साथीभाइ, आजको मेरो फर्स्ट पार्ट यो भ्लगलाई हजुरहरूलाई घुमाउँदै घुमाउँदै लोलेको यो चर्चसम्म आइपुगेँ है। र आजको मेरो यो फर्स्ट पार्ट भ्लग यहीँ एन्ड गर्न चाहेँ। I hope तपाईँहरूलाई मनपर्छ होला। र सेकेन्ड पार्ट फेरि नेक्स्ट एपिसोडमा देखाउनेछु। चर्चभित्र चाहिँ पस्नु पाएन, चर्च बन्द रहेछ होइन, बन्द छ चर्च। फादर कोठी हो यो। यो चाहिँ फादर बस्ने कोठी हो यो चर्च। ल पस्छु। चर्च पस्नु पाएन। हजुरहरूलाई पनि घुमाउँदै हामी पनि घुम्दै आइपुग्यौँ लोलेको सेक्रेड हार्ट चर्चमा है त। र आजको यो भिडियोलाई यहीँ एन्ड गर्दै हजुरहरूबाट बिदा लिएँ। सन्चै रहनुहोस् है त। Bye bye, take care. जाउँ।